चाहिँ प्रार्थना, प्रशंसा, आराधना, परमेश्वरको सेवा, यो कुरोहरूमा चाहिँ लागिरहन कहिले पनि हामी अल्मलिन हुँदैन। आमेन। किनभनेदेखि तपाईँ र म चाहिँ परमेश्वरसँगको सङ्गतिको लागि नै बनिएको हौँ। हालेलुया। तपाईँ र म चाहिँ परमेश्वरको सङ्गतिको लागि हामी बनिएको हौँ। परमेश्वरसँग सङ्गति गर्नको लागि परमेश्वरले हामीलाई बनाउनु भएको। अरू सबै कुराहरू चाहिँ संसारमा रहन्जेलसम्मको लागि मात्रै हो। जुन कुरो अहिले संसारमा मान्छेले सबै थोक भनेर भन्छन्, तर त्यो सबै कुरो चाहिँ संसारमा रहन्जेलको अस्थायी कुराहरू हो। जति पनि कुराहरू तपाईँहरू हामीले हेऱ्यो भने रुपियाँ, पैसा, काम, जागिर, होइन, जति पनि कुराहरू छ त्यो कुरोहरू अनन्तको कुरोहरू होइन। त्यो चाहिँ संसारमा रहन्जेलसम्मको लागि कुरा हो। तर परमेश्वरसँगको सङ्गति भन्ने कुरो चाहिँ अनन्तको कुरा हो। त्यस कारणले गर्दा हामी यो दिनहरूमा हामी कहिले पनि नअल्मल्यौँ, हामी कहिले पनि के नहौँ, अल्मलेर नबसौँ। यो बुझाइलाई चाहिँ हामीले हरेक दिन हामीले राख्नु आवश्यक छ कि तपाईँ र म चाहिँ परमेश्वरसँगको सङ्गतिको लागि चाहिँ हामी बनेका हौँ। आमेन। भन्नुहोस् त, म परमेश्वरसँग सङ्गतिको निम्ति बनिएको हो। हालेलुया। तपाईँ र म चाहिँ के को लागि बनेको भन्ने कुरो चाहिँ हामीले जुन दिन बिर्सिन्छौँ नि, मैले तपाईँलाई योभन्दा अगाडि पनि भनेको थिएँ है, योभन्दा अगाडि पनि मैले एकचोटि वचनको सेवामा मैले भनेको थिएँ, पढ्न नपाउनु है, राम्रो काम नपाउनु, राम्रो लुगा लगाउन नपाउनु चाहिँ दुःख लाग्दो कुरो होइन। हेर्नुहोस् है, पढ्न नपाउनु, राम्रो लुगा लगाउन नपाउनु, राम्रो खान नपाउनु है, बिहे राम्रोसँग गर्न नपाउनु, राम्रो स्कुलमा पढ्न नपाउनु, राम्रो मोबाइल किन्न नसक्नु, के अरे यो दुःखको कुरो होइन। तर सबैभन्दा संसारमा मानिस जातिको लागि दुःखको कुरा चाहिँ त्यो हो, तपाईँ र म चाहिँ किन बनेका हौँ भन्ने कुरा बुझ्न नसक्नु चाहिँ सबैभन्दा दुःखको कुरा। हेर्नु, सबैभन्दा दुःखको कुरो चाहिँ त्यो कि तपाईँ र म चाहिँ किन बनेका हौँ भन्ने कुरा बुझ्न नसक्नु। कतिजना त्यही भएर राम्रो कुरा गर्न सकेन, राम्रो खान पाएन, राम्रो लाउन पाएन, राम्रो कुरा अरूलाई देखाउन पाएन भने मान्छेलाई म जस्तो दुखी कोही छैन जस्तो मान्छेले सोध्छन्। तर हामी विश्वासीले तपाईँ र मैले के बुझ्नु पऱ्यो भने तपाईँ र म किन बनिएको भन्ने कुरा तपाईँले बुझ्नु भएको छ भने तपाईँ र म चाहिँ संसारमा सबैभन्दा खुसी हुनुपर्ने मान्छे हो। हालेलुया। तपाईँ र म चाहिँ सबैभन्दा आनन्दित हुनुपर्ने। तपाईँले हेर्नु त येशू ख्रीष्टले बाइबलमा के भन्नुभएको छ? चेलाहरू आएर भन्न थाल्यो। चेलाहरूले येशूलाई के भन्यो? तपाईँको नाउँमा त भूतहरू निस्किँदा रहेछ, तपाईँको नाउँमा त हामीले यस्तो यस्तो कामहरू गऱ्यौँ भनेर भन्दै गर्दा येशूले के भन्नुभयो? तिमीहरूले यो काम गर्यौ भनेर तिमीहरू रमाउने होइन, तर स्वर्गमा तिमीहरूको नाउँ लेखिएको छ भनेर चाहिँ तिमीहरू के हो? रमाऊ। आमेन। आज संसारले हामीलाई भुलाउन खोजेको कुरो चाहिँ के हो भने तैँले यो गर्न सक्दैन, तैँले राम्रो कमाइ गर्न सकेको छैन, तैँले राम्रो कुरालाई तैँले पाएको छैन, अरूको जस्तो तेरो छैन, अरू जस्तो ठाउँमा त पुग्न सकेनस्। धेरैचोटि हामीलाई संसारले भन्ने कुरो चाहिँ हो। तर त्यो कुरोले भन्दै गर्दा हामी निराश हुन थाल्यो भने चाहिँ हामीले के थाहा पाउनु पऱ्यो भने तपाईँ र मैले बुझ्नुपर्ने चुरो कुरो भन्छ नि, बुझ्नुपर्ने कुरो चाहिँ हामीले बुझेको रहेनछौँ। तपाईँ र म यो कुरामा हामी आनन्दित हुनुपर्छ, यो कुरामा हामी रमाउनुपर्छ कि तपाईँ र मेरो सङ्गति चाहिँ परमप्रभु परमेश्वरसँग तपाईँ र मेरो सङ्गति छ। हालेलुया। तपाईँ र मेरो सङ्गत चाहिँ स्वर्ग अनि पृथ्वी बनाउनु हुने परमेश्वरसँग छ। हालेलुया। तपाईँ र म चाहिँ त्यस्तो परमेश्वरसँग सङ्गत गर्ने मान्छे हो है, त्यस्तो परमेश्वरसँग चिनाजानी भएको मान्छे हो है, त्यस्तो परमेश्वरलाई चिनेको मान्छे हो है। परमेश्वरको है वचनमा आज हामी केही कुराहरू हेर्नुभन्दा अगाडि हामी अस्तिको केही विषयहरूलाई हामी छलफल गर्दै थियौँ। हामीले अस्तिको कुरा गरिरहेको थियौँ कि हामी अस्तिको दिनमा हाम्रो आदरणीय एल्डर हाम्रो सोनु दाईले उहाँले हामीलाई भन्दै गरेको केही कुराहरू तपाईँलाई याद छ? कसैलाई केही कुराहरू याद छ भने तपाईँहरू भन्नुहोस्। अलि जोसिलो हुनुहोस् है मण्डलीहरू, भन्नुहोस् त म जोसिलो हुन्छु भन्नुहोस् त। आमेन। है, जोसिलो हुनु पर्यो है मण्डलीहरू चाहिँ। मैले तपाईँलाई धेरैचोटि भनेको थिएँ, तपाईँ र ममा परमप्रभुप्रति जोस हुन आवश्यक छ है। बाइबलले के भन्छ? जोसमा पछि नहट भनेको छ। अनि जोस चाहिँ भित्री हृदयबाटको जोस है, भित्री हृदयबाटको जोस तपाईँ र ममा हुनु आवश्यक छ। हामी अल्मलेको जस्तो बाटो बिराएर पुरै भन्छ नि, के अरे कुहिरोमा हराएको काग जस्तो चाहिँ हुनु हुँदैन है।
कहाँ आएँ म, कहाँ आएर फसेको जस्तो, कुन ठाउँमा आएर चाहिँ म फसेँ है, कहाँ आएर अल्मलिएर बसेको जस्तो, बाटो बिराएर हराएको जस्तो हामी हुनु हुँदैन। हामी जोसिलो, परमप्रभुको निम्ति जोसिलो हुन आवश्यक छ। हालेलुया। सबैले भन्नुहोस् हालेलुया, आमेन। ल प्रभुलाई धन्यवाद। तपाईँले अस्तिको केही कुराहरू भन्नुहोस् त ल। हाम्रो यो एडल्फोइ भनेर जुन प्रयोग गरेको छ भाइ भन्ने शब्द बाइबलमा, त्यो चाहिँ के भनेको भने ख्रिस्टद्वारा जन्मेको व्यक्ति भन्ने अर्थ हुँदो रहेछ। हाम्रो नेपालीमा चाहिँ भाइ भाइ भनेर प्रयोग गरेको छ, इङ्ग्लिसमा तपाईँले ब्रेथरेन भनेर प्रयोग गरेको छ भने खासमा यसको ओरिजिनल ग्रिकमा चाहिँ यसलाई एडोल्फोई भन्दो रहेछ। त्यसको अर्थ चाहिँ के भने ख्रिस्टद्वारा नयाँ गरी जन्मेको व्यक्ति भनेर चाहिँ त्यो भन्ने त्यसको अर्थ हुँदो रहेछ। त्यही भएर यहाँ चाहिँ भाइ भन्दै गर्दा चाहिँ खालि यो चाहिँ दाजुभाइको लागि मात्रै, यो चाहिँ केवल पुरुषहरूको लागि मात्रै भनेर तपाईँ र मैले बुझ्नु हुँदैन। यहाँ चाहिँ भन्न खोजेको यो भाइ हो भनेर भन्न खोजेकोमा चाहिँ यसले चाहिँ ख्रिस्टद्वारा नयाँ गरी जन्मेको व्यक्ति, भन्नुहोस् त के द्वारा रे? ख्रिस्ट येशूद्वारा नयाँ गरी जन्मेको व्यक्तिलाई चाहिँ पावलले सम्बोधन गरिराखेको छ। त्यही भएर कतिचोटि हाम्रो बुझाइ चाहिँ के हुन्छ भने उभिनुपर्ने, खडा हुनुपर्ने व्यक्ति भनेको चाहिँ कोही अरू होला है, एकजना उभिदिए भइहाल्छ नि है, घरमा एकजना चाहिँ राम्रो भए भइहाल्छ, म किन अघि बढ्नु पर्यो, मैले किन चाहिँ परमेश्वरको लागि मैले आफ्नो जीवन समर्पण गर्नु पर्यो। हाम्रो बुझाइहरू पनि कतिचोटि त्यस्तो छ। तर यहाँ पावलले चाहिँ विशेष गरी के भन्नुहुन्छ भने यसकारण भाइ हो, यसकारण ख्रिस्ट येशूद्वारा नयाँ गरी जन्मेको, पाप र क्षमा पाइकन परमेश्वरको मण्डली एक्लेसिया तिमीहरू जो हो तिमीहरूको लागि चाहिँ एउटा वचन चाहिँ के भनेदेखि अबको समय चाहिँ दरिलो भएर खडा हुनुपर्ने समय चाहिँ आएको छ। हालेलुया। तपाईँ र हेर्नु है, यो खडा हुने भन्ने शब्द चाहिँ खालि उभिनु भनेको मात्रै होइन है। खडा भनेको चाहिँ स्ट्यान्ड अप भनेर भन्छ नि हामीले, स्ट्यान्ड it is attention भनेर स्कुलमा गराउँछ नि होइन। खालि उभिनु मात्रै भनेको होइन, यो चाहिँ खडा हुनु भनेको चाहिँ खालि उभिनु मात्रै भनेको होइन। तपाईँलाई थाहा छ के अरे माउन्ट एभरेस्ट जुन हाम्रो देशमा सगरमाथा छ नि, सगरमाथाको चुचुरोमा चाहिँ आजसम्म चाहिँ लगभग लगभग 35,000 जस्तो मान्छेहरू चाहिँ सगरमाथाको चुचुरोमा पुगेको छ। तर सगरमाथाको चुचुरोमा चाहिँ अहिलेसम्म सबैभन्दा धेरै बेर खडा भएर बसेको मान्छे भनेको चाहिँ बाबु छिरी शेर्पा भन्ने हो होइन। सगरमाथाको चुचुरोमा त्यत्रो 34,000 मान्छेमा सगरमाथाको चुचुरोमा सबैभन्दा उसको रेकर्ड चाहिँ 21 घन्टा चाहिँ ऊ सगरमाथाको चुचुरोमा ऊ त्यहाँ खडा भएको। अहिलेसम्म उसको रेकर्ड कसैले तोडेको छैन। त्यो सगरमाथाको चुचुरोमा जति पुग्नु कठिन छ नि, तर त्योभन्दा बढ्ता चाहिँ त्यो चुचुरोमा खडा हुनु चाहिँ के छ, गाह्रो छ है। त्यहाँ पुग्नु जति कठिन छ, त्यहाँ पुग्न अक्सिजन चाहिन्छ, लाखौँ पैसा खर्च गर्नुपर्छ। तपाईँले हामी जस्तो, तपाईँले के अरे हामी साधारण मान्छेहरूको लागि त्यहाँ जानलाई कति धेरै ट्रेनिङ गर्नुपर्छ, किनभने अक्सिजन हुँदैन। तर त्यहाँ जान मान्छे महिनौको ट्रेनिङ गरेर त्यहाँ मान्छे पुग्छ, तर त्यहाँ चाहिँ मान्छे एक दिन पनि त्यो ठाउँमा बसेको अहिलेसम्म रेकर्ड 24 घन्टा पनि मान्छे त्यो ठाउँमा खडा हुन सकेको रेकर्ड छैन। किनभनेदेखि त्यो चुचुरोमा खडा हुनु भनेको चाहिँ साधारण कुरो होइन। त्यस्तै गरेन तपाईँ र मैले के बुझ्नुपर्छ भनेदेखि तपाईँ र मलाई परमेश्वरको वचनमा भनेको छ, तपाईँ र म चाहिँ अन्धकारको राज्यबाट परमप्रभुले छुटकारा दिएर उहाँको उदेकको राज्यमा चाहिँ हामीलाई सार्नु भएको छ। आमेन। तपाईँ र म चाहिँ अब अन्धकारको राज्यबाट छुटकारा पाएर तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको राज्यमा हामीलाई ख्रिस्ट येशूले उहाँले खडा गर्नुभएको छ भने यो राज्यमा खडा हुनको लागि चाहिँ पहिलो कुरो हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी एकदमै दरिलो हुन आवश्यक छ। सबैले भन्नुहोस् त, दरिलो भन्नुहोस् त। मान्छे दरिलो हुन नसक्दै गर्दाखेरि है, मान्छे दरिलो हुन नसक्दै गर्दाखेरि चाहिँ धेरै कुरा मान्छेले गुमाउन पुग्छ। परमेश्वरले आदम र हव्वालाई चाहिँ अदनको बगैँचामा परमेश्वरले खडा गर्नुभयो। परमेश्वरले आदम र हव्वालाई चाहिँ यति सुन्दर बगैँचा, जुन बगैँचामा चारवटा नदीहरू बग्थ्यो होइन, गियोन, पिसोन, टाइग्रिस, युफ्रेटिस भन्ने नदीहरू बग्थ्यो, सुनहरू पाउँथ्यो, त्यो बगैँचामा खानाको कुनै अभाव थिएन। त्यो बगैँचामा परमेश्वरले आदम र हव्वालाई खडा गर्नुभयो। तर उनीहरू दरिलो हुन नसक्दै गर्दाखेरि उनीहरूले गुमाउनु परेको कुरा तपाईँले याद गर्नुभएको छ? तपाईँले उनीहरूले के के कुराहरू गुमाउनु पर्यो? उनीहरूसँग अधिकार थियो, यतिसम्म अधिकार थियो, आदमले चाहिँ यसको नाम जे हुन्छ भनेर मट्याङ्ग्रा भनेर राखिदियो भने त्यसको नाम त्यही हुन्थ्यो। बुझ्नुभयो नि होइन?
है। यसको नाम जे होस् भनेर राख्यो भने भ्याकुता भने भ्याकुता भयो, यसको नाम यो भनेर भन्यो भने आजसम्म जति नामहरू छ नि आदमले राख्ने अधिकार उसँग थियो। त्यति मात्र होइन, तपाईँ र मैले हेऱ्यो भने आदमसँग यस्तो यस्तो अधिकारहरू थियो है, उसँग अधिकारहरू। अहिलेको जस्तो तपाईँले हेर्नुभयो भने गाईबस्तुलाई ऊ के अरे डोराउनुको लागि चाहिँ गाईबस्तुलाई होइन नाक छेडेर होइन के के गरेर डोराउनु पर्थ्यो नि, अहिले पर्छ नि त्यसरी, तर त्यस्तो पर्नु थिएन त्यो बेलामा। आदम त्यहाँ खडा हुँदै गर्दा सबै कुरो चाहिँ व्यवस्थित थियो त्यहाँ है, कसैको नाक छेड्नु पर्ने, कसैको केही गर्नु पर्दैन थियो। त्यस्तो व्यवस्थित परमेश्वरले आदमलाई खडा गर्नुभएको थियो। तर आदम त्यो ठाउँमा दरिलो भएर उभिन नसक्दै गर्दाखेरि के भयो, उसले त्यो सबै कुराहरूलाई चाहिँ उसले के हुनु पर्यो, गुमाउनु पर्यो। आज मण्डली पनि हामी धेरैचोटि कुरा गर्छौँ, हामीसँग यो अधिकार छ, हामीलाई परमेश्वरले यस्तो यस्तो अधिकार, यो आश्चर्य कर्म गर्ने वरदानहरू परमेश्वरले हामीलाई यो किसिमको कुराहरू हामीलाई दिनुभएको छ भनेर हामी धेरैचोटि चर्चा गर्छौँ। तर त्यो कुरोमा परमेश्वरले खडा गर्नुभएको छ भने आज हामीले बुझ्नुपर्छ, हामी यदि दरिलो भएर उभियो भने त्यो कुरोहरूको प्रतिफल पनि परमेश्वरले हामीलाई देख्न दिनुहुन्छ। आमेन। अब बुझ्नुहोस्, यो कुरो मैले तपाईँलाई भन्दै गर्दा हामी चाहिँ खडा हुनु, येशू ख्रीष्टले मलाई समस्याबाट बाहिर निस्कने बाटो दिनु भएन भने पनि म येशू ख्रीष्टलाई विश्वास गर्न चाहिँ म छोड्दिनँ। मलाई फलानु अगुवाले राम्रो भनेन भने पनि म येशू ख्रीष्टलाई पछ्याउन चाहिँ म छोड्दिनँ। प्राथमिक विश्वास भएकोले के हुन्छ भने एक दिन आफूलाई सधैँ राम्रो भन्ने मान्छेले आज एक दिन चाहिँ नराम्रो भनिदियो भने चाहिँ उसले के गर्छ, विश्वास नै उसलाई छोड्न के हुन्छ, उसलाई के अरे उसले सजिलै छोड्न सक्छ है। सधैँ राम्रो भनिराखेको, सधैँ राम्रो गरिराखेको मान्छेले चर्चमा आउँदै गर्दा कुनै व्यक्तिसँग तपाईँको एकदमै राम्रो सम्बन्ध, तपाईँलाई जहिले पनि राम्रो प्रशंसा गरेको, जहिले पनि ओहो तपाईँले गर्नुभएको कामको उत्साह दिइराखेको, तर एक दिन तपाईँलाई कुनै कुरामा तपाईँलाई चित्त बुझेन भनेदेखि चाहिँ प्राथमिक विश्वास भएको मान्छेले चाहिँ के हुन्छ, एउटा आधारभूत विश्वास भएकोले के गर्छ, ए यस्तो भन्ने, म त्यो मान्छे हो, म त्यो औकात हो, मेरो औकात त्यस्तो हो भनेर मान्छेले येशू ख्रीष्टमाथिको विश्वासलाई पनि कतिचोटि मान्छेले त्याग्न सक्छ। तर आज मण्डली तपाईँ र म यो विश्वासमा हामी खडा हुन आवश्यक छ। तपाईँ र मलाई सबैले धोका दिए पनि बाइबलले त अझ यसै भनेको छ, तिमीहरूलाई आफ्नै मानिसहरूले तिमीहरूलाई पक्रेर चाहिँ के गर्नेछ, सभाघरहरूमा सुम्पे अदालतमा लानेछ है। तपाईँले देख्नु भएको होला नि, हाम्रै कतै वरपर नै के भयो, बप्तिस्मा दिएको फोटोमा भएको मान्छेहरूलाई मुद्दा हालेको कुराहरू छ, बुझ्नुभयो नि। बप्तिस्मा दिँदाखेरि फोटो खिच्छ नि होइन, त्यो फोटो खिच्दाखेरि जुन जुन मान्छे छ नि, यो मान्छेले चाहिँ मेरो इच्छा नहुँदा नहुँदा पनि मलाई कर्क पारेर बप्तिस्मा मलाई दिएको भनेर मुद्दा हालेको कुरोहरू छ। तर त्यो चाहिँ किन त्यस्तो हुन्छ भने जब आफूले भने जस्तो हुँदैन, आफूले भनेको कुरा पाउँदैन, भनेको कुरा उसले प्राप्त गर्न सक्दैन, उसको विश्वास पनि के हुन्छ, त्यसपछि ऊ विश्वासमा दरिलो हुन सक्दैन। उसले विश्वासलाई छोड्नलाई, विश्वासबाट पछि हट्नलाई, अहिले मैले तपाईँलाई भनौँ, अहिलेको मण्डलीमा विश्वास गर्ने मान्छेहरूभन्दा विश्वासलाई त्याग्ने मान्छेहरू चाहिँ सङ्ख्या बढिराखेको छ। हामी एकदमै सचेत हुनुपर्छ यो कुरामा है। तपाईँले भन्नु, हामीले ब्याकस्लाइड भएको भन्छौँ नि होइन, ब्याकस्लाइड भएको। अहिले मान्छे विश्वास गर्ने मान्छेहरूभन्दा विश्वासबाट फेरि संसारतिर फर्कने मान्छेहरू पनि त्यति नै मण्डलीमा भेटिन थालेको छ। किन त भन्दै गर्दा उनीहरू विश्वासमा दरिलो हुन सकेन। कुनै व्यक्तिसँग उनीहरूको सम्बन्ध थियो, फलानुले यस्तो भन्यो मलाई, फलानुले मलाई यो गर्न दिएन, सञ्चालन गर्न दिएन, वा मैले भजन गाउँदाखेरि हाँस्यो, साधारण कुरा हो त्यो, बुझ्नुभयो नि। मैले साधारण उदाहरण दिएको है, साधारण उदाहरण दिएको। मैले कपडा लगाएको मिलेन भनेर मलाई के अरे राम्रो भनेन है, ए तिमीलाई सुहाएन भन्यो है, मैले काटेको कपाल भएन रे, ट्यापे जस्तो देखियो रे होइन, ए मलाई यस्तो भन्ने, म त्यस्तो औकातको मान्छे हो भनेर मान्छेहरूले कतिचोटि आफ्नो विश्वासबाट मान्छे चाहिँ पछि हट्ने काम गरिराखेको छ। तर म तपाईँलाई आजको दिन भन्न चाहन्छु, तपाईँ र मेरो विश्वासको कुरा आउँदै गर्दा तपाईँ र मेरो विश्वास चाहिँ संसारमा यो नाकमा सास हुने मान्छेमाथि होइन, स्वर्ग अनि पृथ्वी बनाउनु हुने परमेश्वरमाथि चाहिँ तपाईँ र मेरो विश्वास अडेको हुनुपर्छ। आमेन। तपाईँलाई म आजको दिन के मलाई तपाईँले देख्दै हुनुहुन्छ है, म के अरे अरूको किन के अरे तपाईँले मलाई हेरेर तपाईँले विश्वासमा अगाडि बढ्ने काम नगर्नुहोस्। ममा कतिवटा कमजोरीहरू छ, तर येशू ख्रीष्टलाई हेरेर अगाडि बढ्नुहोस्। आमेन। हेर्नुहोस् है, मसँग राम्रो सम्बन्ध छ, मैले अरूको किन भनिनँ भने मेरो आफ्नो कुरा गर्न त मलाई अधिकार छ नि त होइन।
मसँग तपाईँको राम्रो सम्बन्ध छ, आज राम्रो छ, भोलि राम्रो छ, पर्सि राम्रो छ, तर कुनै दिन मसँग मात्रै हेरेर तपाईँ विश्वासमा अडिराख्नु भएको छ भने कुनै दिन मसँग सम्बन्ध बिग्रियो भने तपाईँको विश्वास पनि त्यो दिन ढलपलाउन सक्छ। तर आज नै तपाईँलाई थाहा छ के अरे हामीले हेर्ने भनेदेखि पत्रुसको भाइको नाम के हो? येशू ख्रीष्टको चेलाहरूमध्ये थियो नि एकजना, के अरे के हो रे हजुर? आन्द्रियास भन्ने, एन्ड्रयू भन्छ नि जसलाई इङ्ग्लिसमा चाहिँ एन्ड्रयू भन्ने, आन्द्रियास भन्ने। त्यो आन्द्रियास चाहिँ सबैभन्दा अगाडि के अरे बप्तिस्मा दिने के अरे यूहन्नाको चेला हो। हेर्नु है, बप्तिस्मा दिने यूहन्नासँग ऊ हिँड्थ्यो, सेवकाई गरिरहेको थियो, तर बप्तिस्मा दिने यूहन्नाले यो कुरो बुझेर छ नि, मसँग मात्रै यसले विश्वास गरेर हिँड्यो भनेदेखि चाहिँ एक दिन यो पनि विश्वासबाट के हुनसक्छ। किनभने बप्तिस्मा दिने यूहन्ना त डरलाग्दो सेवकाई थियो, उसको टाउको चाहिँ काटेर उसलाई पछि के भयो, शहीद हुनु पर्यो येशू ख्रीष्टको लागि। अनि बप्तिस्मा दिने यूहन्नाले चाहिँ एन्ड्रुलाई जहिले पनि त्यो के अरे अन्द्रियासलाई जहिले पनि चाहिँ उसँग मात्रै सम्बन्धमा विश्वासमा खडा गरिराखेको भएदेखि के हुन्थ्यो? किनभने एक दिन ऊ काटिँदै गर्दा उसको शिर काटेर चाहिँ के अरे त्यहाँ शहीद हुँदै गर्दाखेरि त्यहाँ अन्द्रियासको विश्वास पनि त्यहाँ ढलपल हुन्थ्यो। तर बप्तिस्मा दिने यूहन्नाले के भने चाहिँ येशू ख्रीष्टलाई देख्ने बित्तिकै आजदेखि तिम्रो विश्वास चाहिँ त्यो व्यक्तिसँग गर, किनभने त्यो व्यक्ति चाहिँ मभन्दा के छ, महान छ भनेर भनेको छ। आमेन। हरेक मण्डली आज तपाईँले बुझ्नुहोस्, कुनै व्यक्तिसँग कुनै अगुवासँग तपाईँको सम्बन्ध बिग्रियो, तपाईँले भने जस्तो भएन, तपाईँले भनेको कुरा पाउनु भएन भन्दैमा तपाईँले विश्वासमा नढलपलिनुहोस्। किनभने तपाईँको विश्वास चाहिँ अब प्राथमिक विश्वास, चङ्गाइ हुन्छ, यो हुन्छ, त्यो हुन्छ, चर्चमा त सबै कुरा राम्रो हुन्छ, मलाई सबैले आदर गर्छ, मैले भनेको सबै हुन्छ भन्ने प्रकारको विश्वासबाट भन्न थाल्नुहोस् कि अब कसैले मलाई आदर नगरे पनि परमप्रभु परमेश्वरले चाहिँ मलाई उहाँको योजना अनुसार चुन्नु भएको। हालेलुया। हेर्नुहोस् है, यो भन्दै गर्दा लाउनुपर्छ भन्नुहोस् त। आमेन। है, यहाँ के अरे हाम्रो सोचहरू हल्लिनुपर्छ, उथल पुथल हुनुपर्छ, वचनले भूकम्प आउनुपर्छ। आमेन। है, वचनले के हुनुपर्छ? भूकम्प आउनुपर्छ। भूकम्प नआइकन, तपाईँलाई थाहा छ, भूकम्प नआइकन भत्किन्छ, पर्खालहरू भत्किन्छ। भूकम्प नआइकन चाहिँ किल्लाहरू भत्किन्छ? भत्किँदैन नि है, भूकम्प नआइकन। त्यस कारणले गर्दाखेरि आज म तपाईँलाई के भन्छु भने यो वचनले के भने विश्वासमा चाहिँ के हुनु, दरिलो हुनु। अब म तपाईँसँग एउटा कुरा तपाईँ भन्ने हुनुहुन्थ्यो, तपाईँले मेथोडिक्स भन्ने एउटा सम्प्रदाय पाउनुहुन्छ। जोन वेस्ली भनेको चाहिँ मेथोडिक्स भन्ने सम्प्रदायको चाहिँ संस्थापक, फाउन्डर हो। अनि एक दिनको कुरो, उहाँ चाहिँ एउटा मण्डलीमा प्रचार गरेर उहाँ बाहिर निस्केर अनि घर जाँदै हुनुहुन्थ्यो। रात पर्न झमक्क साँझ हुन लागेको थियो। एकजना लुटेरा चाहिँ आयो। लुटेरा आएर यसरी पिस्तोल ताकेर है, उहाँ चाहिँ एउटा कार्यक्रममा, ठुलो एउटा कार्यक्रममा त्यो देशभरिको अगुवाहरूको एउटा सम्मेलनमा चाहिँ प्रचार गर्दै हुनुहुँदो रहेछ। अनि प्रचार गरेर, जब प्रचार गरेर कार्यक्रम सकिएर खाना खाने बेलामा उहाँ बाहिर आउँदै गर्दाखेरि चाहिँ एकजना मान्छे चाहिँ दौडिँदै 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 उहाँको छेउमा आएछ कि है, दौडिँदै दौडिँदै आएछ। अनि आएर त एकदमै पसिना पसिना भएको मान्छे, तपाईँलाई एकछिन म भेट्न चाहन्छु, समय दिनुहोस् न भनेर भन्नुभएछ। अनि भन्छ कि अब त्यो के अरे तपाईँलाई थाहा छ, एक दिनको कुरा, आजभन्दा 5-6 वर्ष अगाडि एउटा साँझमा मैले तपाईँको पैसा चाहिँ मैले लुटेको थिएँ, त्यो पैसा चाहिँ तपाईँकोसँग मैले लुटेको थिएँ भनेर भने अरे। अनि तिमी नै हो भनेर अब त्यो लुट्दा त मान्छे पुरै छोपेर आएको हुन्छ नि त, अनुहार कसले त्यहाँ चिन्छ र, तिमी नै हो साँच्चै भनेर भन्दै गर्दा हो। अनि किन आज मलाई भेटेको त भने तपाईँलाई थाहा छ, आज चाहिँ तपाईँले जुन कुरो मलाई भन्नुभयो नि अन्तिममा, तिम्रो जीवन चाहिँ सधैँभरि यस्तो नहुन सक्छ, तर एउटा कुरा मनमा राख, तिमीले गरेको सबै गल्तीहरू चाहिँ येशू ख्रीष्टले क्षमा गर्नुहुन्छ भन्ने जुन शब्द मलाई भन्नुभयो नि, त्यो शब्दले गर्दाखेरि म परिवर्तन भएर आज म एउटा मण्डलीको पास्टर भएर यो कार्यक्रममा आएको छु भनेर त्यो व्यक्तिले भन्यो। हालेलुया। हेर्नुहोस्, त्यो व्यक्तिले चाहिँ छ नि, यदि त्यो जोन वेस्ली भन्ने मान्छेले चाहिँ त्यो बेलामा ए लुटा त आज जाँदा जाँदै के होस्, तेरो चाहिँ यो पैसा सकेर तँलाई यस्तो रोग लागोस्, तँलाई चाहिँ रिङ्गटा लागोस् होइन, त्यो बेलामा होइन, त्यस्तो भनेर बोलिदिएको भएदेखि रिङ्गटा लाग्थ्यो होला, तर त्यसले के अरे प्रभुलाई चिन्ने थिएन होइन। एकछिन रिङ्गटा लागेर ढल्थ्यो होला, सकिन्थ्यो होला, उसको जीवन मर्थ्यो होला, ऊ जेसुकै हुन्थ्यो होला। तर त्यो आफ्नो क्षति हुँदा हुँदा पनि आफ्नो खल्तीभरिको सबै रुपियाँ पैसा सकेर जाँदै गर्दाखेरि पनि उसले बोलिदिएको वचन जुन छ नि, उसले बोलिदिएको जुन कुरा छ नि, त्यो कुरोले गर्दाखेरि एउटा लुटेरा चाहिँ के भयो, एउटा मण्डलीको पास्टरको रूपमा ऊ के भयो, उसले जीवन पायो। हालेलुया। आज त्यस कारणले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ र मेरो विश्वासमा दरिलो हुनु भनेको चाहिँ तपाईँ र मेरो परिस्थिति अनुसार जिउनु होइन है। तपाईँ र मेरो अहिले मण्डलीहरू चाहिँ कस्तो छ भने परिस्थिति अनुसार चाहिँ के अरे हिँडिराखेको छ। हेर्नु है, परिस्थिति अनुसार मान्छे जिउँछ अहिलेको समयमा। परिस्थिति कस्तो भयो, परिस्थिति राम्रो छ भने ऊ कुनै घरेलु सङ्गति पनि नछुटाउला जस्तो गर्छ। परिस्थिति राम्रो छ, घर परिवारमा सबैजना सँगै छ, भनेको जस्तो भइरहेछ, सबै कुरो राम्रो छ भनेदेखि ऊ के गर्छ, विश्वासमा एकदमै दरिलो भएको उसले के गर्छ, त्यस्तो खालको कुराहरू देखाउँछ। तर अलिकति परिस्थिति भनेको जस्तो नहोस् त उसले के भन्छ, त्यसपछि उसको बोली नै भाषा नै परिवर्तन हुन थाल्छ। तर तपाईँ र म विश्वासमा दरिलो भएर हामी उभिने हो भने चाहिँ परिस्थिति अनुसार हामी कहिले पनि चल्नु हुँदैन। भन्नुहोस् त, परिस्थिति अनुसार म चल्दिनँ, वचन अनुसार चल्छु। भन्नुहोस् त सबैले, परिस्थिति अनुसार म चल्दिनँ, तर के अनुसार चल्छु रे? वचन अनुसार। किन थाहा छ? किनभने परिस्थिति आज जस्तो छ नि भोलि नहुन सक्छ है। आज जस्तो परिस्थिति छ नि भोलि त्यस्तो परिस्थिति नहुन सक्छ। तर वचन चाहिँ छ नि, स्वर्ग अनि पृथ्वी बितेर गए पनि वचन चाहिँ सधैँभरि एक नास हो।
आमेन।
वचन अनुसार चल्ने मान्छे चाहिँ विश्वासमा दरिलो भएर उभिन सक्छ है। वचनलाई कम्प्रोमाइज सम्झौता गर्नु हुँदैन हामीले है। वचन अनुसार चल्न सिक्नुपर्छ हामीले है। तपाईँ र म छ नि वचन अनुसार चल्ने व्यक्ति चाहिँ हामी हुनु आवश्यक छ। हामी एउटा घटना हेरौँ है, न्यायकर्ताको पुस्तक 7 अध्यायलाई तपाईँ र मैले हेरौँ त एउटा घटना। उसको परिस्थिति चाहिँ के भयो भने एउटा जाति मात्र होइन, तर धेरैवटा जाति चाहिँ गिदोनको विरुद्धमा त्यहाँ खडा भयो। तपाईँ र हामीले यो धर्मशास्त्र परमेश्वरको वचनलाई जुन हामीले जिम्मा लिँदैछौँ नि, एउटा पुजारीको रूपमा, एउटा मण्डलीको रूपमा, ख्रिस्टको दुलहीको रूपमा हामी यो धर्मशास्त्रलाई हामीले जब जिम्मा लिँदैछौँ नि, तपाईँ र मेरो विरुद्धमा पनि धेरै कुराहरू खडा हुन थाल्छ है। तपाईँ र मेरो विरुद्धमा धेरै कुरा, म तपाईँलाई भन्छु, साधारण तरिकाले येशूको नाम लिने, साधारण चर्च आउने, हप्ताको एक दिन चर्चमा आउने, त्यसपछि कुनै सेवकाईको मतलब नगर्ने, कुनै सेवा सङ्गतिलाई कुनै के अरे मूल्यवान नठान्ने, साधारण एउटा धार्मिक झुन्डको रूपमा, एउटा धार्मिक मानिस क्रिस्चियनको रूपमा मात्र जिउने हो भने तपाईँ र मलाई त्यति ठुलो समस्याहरू पर्दैन, केही समस्या पर्दैन। तर जब तपाईँ र म चाहिँ परमेश्वरको एउटा पुजारीको रूपमा धर्मशास्त्र अनुसार चल्ने, धर्मशास्त्रलाई तपाईँ र मेरो जीवनमा लिकन एउटा गवाही भएर तपाईँ र मैले जिउने हो भनेदेखि चाहिँ तपाईँ र मेरो जीवनमा के हुन्छ, गिदोनलाई आइपरेको जस्तै धेरैवटा कुराहरूले तपाईँ र मलाई घेर्न थाल्छ। यहाँ हेर्नु त, त्यसपछि के भयो भने, त्यसपछि गिदोनले चाहिँ के त्यहाँ उसले निर्णय गर्यो भने, त्यसो भने अब यत्रो धेरै जातिको विरुद्धमा चाहिँ म के गर्छु, लडाइँ लड्नको लागि म तयारी गर्छु भने। त्यसपछि 3 पद है, 7:3 पद पढौँ है, त्यहाँ पढिदिनु त एकजनाले।
अब सबै मानिसहरूले सुन्ने गरी एउटा उर्दी घोषणा गर कि यहाँ कोही डरले काम्ने।
पाप आयो, पाप आइसकेपछि सबैभन्दा अगाडि दण्ड पाउने चाहिँ कसले पायो भन्नु त? कसले पायो दण्ड भन्नु न, कसले पायो? सर्पले फर्स्टमा पायो नि त होइन? सर्पले पायो। अब हेर्नु है, ल सुन्नुहोस्, अब त्यहाँ के भयो, 14 पद है, 3:14 के भनेको छ, तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले यसो गरेको हुनाले तँ सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्, पेटद्वारा तँ हिँड्नेछस् र तेरो जीवनभरि तैँले के खानेछस् रे? माटो। फेरि माटो भनेको छ, फेरि इङ्ग्लिसमा पढ त अभिषेक, यो पनि यहाँ 3:14 अझै मैले यहाँ प्रश्न पार्दैछु कि तपाईँलाई, हेर्नु है।
Then the Lord God said to the serpent, "Because you have done this, you are cursed more than all animals, domestic and wild. You will crawl on your belly, groveling in the dust as long as you live."
त्यहाँ के भनेको छ भने तैँले चाहिँ तेरो जीवनभरि तैँले चाहिँ धुलो खानेछस् भनेर परमेश्वरले उसलाई भन्नुभएको छ। अनि शैतानको ट्रिक भनेको चाहिँ हामीलाई विश्वासमा ढलपल बनाएर हाम्रो परिस्थितिले हामीलाई धुलो पिठो पार्नु त्यसको ट्रिक हो, त्यसको युक्ति हो।
त्यसको युक्ति चाहिँ जहिले पनि हामीलाई के पार्नु रे, के भन्नु त, धुलो पार्ने भन्नु त, के पार्ने रे? तर तपाईँ र म बुझ्नुपर्छ, परिस्थितिले तपाईँ र मलाई धुलो पार्न खोज्दैछ भने तपाईँ दरिलो भएर खडा हुनुपर्छ परमेश्वरको विश्वासमा। आमेन। हेर्नु है, परिस्थितिले तपाईँ र मलाई किन धुलो पार्न खोज्छ भने, किनभने शैतान चाहिँ धुलो नखाई बाँच्नै सक्दैन। हेर्नुहोस् है, त्यो सर्प जुन इङ्कित गरेको छ नि संसारमा, तपाईँ र मैले बुझ्नुपर्छ, परिस्थितिले पेलिएको, परिस्थितिले धुलो पिठो पारेको है, धुलो पारेर मिचेको त्यो कुरो चाहिँ उसले खोजिराखेको हुन्छ। तर तपाईँ र म परिस्थितिमा हाम्रो विश्वासबाट हामी ढलपल भएर, विश्वासमा हामी कमजोर भएर हामी कहिले पनि खडा हुनलाई हामी पछि पऱ्यो भनेदेखि छ नि के हुन्छ, तपाईँ र मलाई चाहिँ त्यस्तो परिस्थितिहरू आइपर्छ। जब यहाँ हामीले के हेऱ्यौँ भने यो वचनले के भनेको छ, शैतानको इच्छा के हो, फेरि पनि पहिलाकै स्वरूपमा मान्छेलाई फर्काउने, धुलोबाट बनेको फेरि धुलोमै उसलाई लैजानु। त्यस कारणले गर्दा तपाईँले कहिले पनि म त धुलो जस्तो त्यो सोच होइन, अब विश्वासमा बलियो भएर तपाईँले भन्नुहोस्, म त परमेश्वरको धर्मशास्त्रको जिम्मा पाएको वचनअनुसार चल्ने परमेश्वरको पुजारी हो। आमेन। जुन कुरो चाहिँ अदनको बगैँचामा आदमले पाएको थियो नि त्यो अधिकारहरू ख्रिस्ट येशूद्वारा फेरि पनि त्यो अधिकार चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। आमेन। है, त्यस कारणले गर्दाखेरि आज म तपाईँसँग के कुरालाई चर्चा गर्न चाहन्छु भने, हामी विश्वासमा दरिलो हुनलाई चाहिँ हामी अब प्राथमिक विश्वासबाट अब परिपक्व विश्वासमा उक्लिनुपर्छ। हेर्नु है, प्राथमिक विश्वासबाट कहाँ उक्लिनुपर्छ अरे? परिपक्व विश्वासमा उक्लिनुपर्छ। वचनमा तपाईँले हेर्नुभयो भने उत्तराधिकार चाहिँ नहुर्केसम्म ऊ चाहिँ नोकरकै अधीनमा भएर बस्नुपर्छ भनेर वचनमा भनेको छ है। उत्तराधिकारी चाहिँ नहुर्केसम्म, मण्डली पनि नहुर्केसम्म चाहिँ के हुन्छ भने त्यही परिस्थितिले नै उसलाई धुलो बनाउन खोजिराखेको हुन्छ। तर आजको दिन है म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ र म चाहिँ परमेश्वरमा विश्वासमा बलसको युक्तिहरूको विरुद्ध भनेको छ। के को विरुद्ध रे भन्नु त? युक्ति भन्नु त सबैले। युक्ति भनेको चाहिँ यसलाई चाहिँ स्किम भनेको छ, यसलाई चाहिँ टेक्निक भनेको छ। हेर्नु है, यहाँ दियाबलसको शक्तिको विरुद्ध भनेको छैन, तर के को विरुद्ध भनेको छ? दियाबलसको युक्तिको विरुद्ध। तपाईँलाई थाहा छ एउटा कुरा, हामी कतिचोटि मण्डली के कुरामा भ्रम पर्छ भने कतिजनाले सेयर पनि गर्छ त्यस्तो कुराहरू। एउटा अहिले के अरे सोसल मिडियातिर एकदमै धेरै प्रख्यात भएको फोटोहरू चाहिँ यस्तो के छ भने एकतिर चाहिँ येशू ख्रिस्टको के अरे फोटो बनाएको, अनि एकतिर चाहिँ एउटा यस्तो सिङ भएको एकदमै रिसाहा खालको एउटा के अरे व्यक्ति, यस्तो सिङ भएको व्यक्ति, अनि दुईजना चाहिँ यस्तरी त्यो पन्जा लडाइँ खेलेको, अनि पन्जा लडाइँ खेल्दा यस्तो येशूले पनि जित्न नसकेको, उसले पनि जित्न नसकेको, त्यस्तो घटनाहरूमा चाहिँ त्यस्तो फोटोहरू चाहिँ अहिले हामीले सेयर गर्छौँ हाम्रो बुझाइ अनुसार चाहिँ। किनभने के अरे येशू ख्रिस्ट र शैतान भनेको चाहिँ दियाबलस भनेको चाहिँ बराबर शक्ति छ, बराबर हो, कहिले शैतानले जित्छ, कहिले यस्तो हुन्छ यो हुन्छ भन्ने खालको बुझाइ छ। तर म तपाईँलाई भन्न चाहन्छु, शैतान चाहिँ येशू ख्रिस्टसँग बराबरी होइन, येशू ख्रिस्टको पैताला मुनि छ। आमेन। हामीले नबुझेर चाहिँ खासमा त्यसको शक्ति त्यस्तरी ल्याइदिन्छ, हाम्रो परिस्थितिहरू त्यस्तो बाटो भएर हामीलाई जानलाई उसले दिन्छ। त्यो परिस्थितिमा पढ्दै गर्दाखेरि तपाईँ विश्वासमा बलियो भएर त्यो परिस्थितिसँग सामना गर्ने कि त्यो परिस्थितिमा पढ्दै गर्दा तपाईँले मलाई भएन, मलाई परमेश्वरले दिनु भएन, परमेश्वरले मलाई हेर्नु भएन भन्न थाल्नुभयो भने त्यसपछि शैतानको युक्ति चाहिँ त्यहाँ सफल हुन थाल्छ। त्यस कारणले गर्दा पुजारीको सेवकाई चाहिँ अनन्तको सेवकाई हो। आमेन। तपाईँलाई म भनौँ एउटा पास्टर, प्रचारक, शिक्षक, अगमवक्ता, अनि अर्को के छ अरे, के छ, पाँचवटै भयो, प्रेरित छ नि। यो सबै वरदानहरू संसारको लागि मात्रै। पुजारी वरदान चाहिँ स्वर्गसम्म पनि हुने वरदान। पुजारी चाहिँ किनभनेदेखि तपाईँले 24 धर्मगुरुहरूले अहिले पनि त्यहाँ परमेश्वर सुन्दर ठाउँमा पुर्याउने बाटो चाहिँ के हुन्छ अरे, कठिन हुन्छ अरे। हेर्नु है, सुन्दर ठाउँमा जान चाहने बाटो कठिन हुन्छ। त्यसै गरेर अब के अरे एउटा यो वचन चाहिँ हेरौँ ल, प्रभुको राज्यको लागि ठुलो ढोका खोल्नु भएको छ। तर दोस्रो पाटो पावलले त्यहाँ के भन्नुभएको छ भने अनि विरोध गर्नेहरू पनि के छ अरे, धेरै छ। तपाईँलाई म त्यस कारणले भन्न चाहन्छु, दाउद चाहिँ त्यसै दाउद भनेर चिनेको होइन, उसको अगाडि गोलियत खडा भयो नि जब, त्यसपछि दाउदलाई चाहिँ मान्छेहरूले चिन्न थालेको हो।
हालेलुया। तपाईँको विश्वास कत्रो छ भन्ने कुरा चिन्नलाई चाहिँ छ नि, तपाईँको परिस्थिति कस्तो भएर तपाईँ जाँदै हुनुहुन्छ र त्यो परिस्थितिमा तपाईँ कसरी त्यसलाई जित्दै हुनुहुन्छ, त्यो परिस्थितिलाई जितेर तपाईँ अगाडि बढ्नुभयो भने छ नि, तपाईँ र मेरो एउटा पुजारीको सेवकाई चाहिँ वचन अनुसारको सेवकाई भइकन हामी प्रमाणित हुन सक्छौँ। आमेन।
आमेन।
आज प्रभुलाई धेरै धन्यवाद होस्। त्यस कारणले गर्दा आज परमेश्वरको यस वचनबाट हामी सबैजनालाई प्रभुले आशिष दिनुभएको होस्। एउटा भनाइ चाहिँ के भनेको छ भने है, विरोध चाहिँ तपाईँको जीवनमा आउँदैछ भने तपाईँ कन्फर्म हुनुहोस् कि तपाईँको जीवनबाट परमेश्वरको ठुलो काम हुँदैछ भनेर। हालेलुया। है, यसलाई चाहिँ खासमा opposition is the confirmation of mission भनिन्छ कि।